सम्पूर्ण नमस्कार। म फेरि अर्को एउटा प्राणायामको नमकै आज बन्धन भनौँ, प्राणायामै भनौँ, हजुरहरूले बुझ्ने अवस्थामा बन्धन पनि भन्न सकिन्छ है। मूल बन्ध भनेर आज चाहिँ म हजुरहरूलाई मूल बन्ध कसरी गर्न सकिन्छ भनेर सिकाउँछु। मूल बन्ध भनेको चाहिँ हाम्रो गुद्वारलाई अथवा मलद्वारलाई को एरियालाई चाहिँ हामीले मूल बन्ध भन्छौँ है। मूल बन्ध कसरी गर्ने भनेर हजुरहरूलाई म आज सिकाउन गइरहेको छु। त्योभन्दा अगाडि मेरो युट्युब च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। साथीभाइहरूलाई पनि यसो योगा हेरेर स्वस्थ रहनमा मद्दत पुग्छ, त्यसैले साथीभाइहरूलाई पनि यसो योगा हेर्ने भनेर सजेस्ट गरिदिन सक्नुहुन्छ है। ल, मूल बन्ध गर्नुभन्दा अगाडि हामी चाहिँ सुखासन मजासँग बस्छौँ। मूल बन्ध गर्नुभन्दा अगाडि चाहिँ के भन्छ भने सकेसम्म चाहिँ दायाँ खुट्टाले चाहिँ हाम्रो यो तपाईँको दिशा र पिसाब गर्ने भागको बिचको भागलाई चाहिँ छोएको हुनुपर्छ कुर्कुच्चाले भन्छ है। अनि त्यस पछाडि हजुरहरूले यसरी खुट्टा राख्न सक्नुहुन्छ। यसले चाहिँ यो कुर्कुच्चाले चाहिँ हाम्रो चाहिँ मेन जुन यो दिशा र पिसाब बिचको पेरिनियम भाग हुन्छ त्यो भागमा चाहिँ दबाब दिएर यसले अलिकति माथि उठाउने। त्यो सँगसँगै हामी यस्तै आनन्दसँग बस्ने, बसेर पेटमा भएको सबै हावालाई बाहिर फाल्छौँ अथवा तपाईँको फोक्सोमा भएको सबै हावालाई बाहिर फाल्छौँ। त्यो गर्दाखेरि अटोमेटिक नै हाम्रो मलद्वार अथवा मूल चाहिँ के हुन्छ भने आफै साँगुरिन्छ अथवा तपाईँको यसरी मुठी बन्द भएपछि बन्द हुन जान्छ है। विचार गर्नुहोस् है, सबै श्वासलाई बाहिर फाल्नुहोस् त, अनि एकछिनसम्म होल्ड गर्नुहोस्, एकछिनसम्म पुरा तरिकाले रोक्नुहोस्। अनि गाह्रो भयो भने हामी श्वास लिँदाखेरि हाम्रो चाहिँ दिसार्ने भाग मलद्वार अथवा त्यो बाँधिँदै माथि जान्छ, हजुरहरूले बाँधिँदै माथि तान्नुहुन्छ अनि श्वास छोड्न सुरु गरेपछि त्यो पनि छोड्न सुरु गर्नुहोस् है। मूल बन्ध पनि आफै हल्का छोड्न सुरु गर्नुहोस् है। यो चाहिँ हामीले 5 देखि 10 पल्ट गर्न सक्छौँ। यस्तो गर्न सकिन्छ। यसका लाभहरू चाहिँ पुरुषहरूमा, मेलहरूमा चाहिँ यसले के गर्छ भन्नुहुन्छ भने पेल्भिक रिजनमा सम्बन्धीको समस्या है, स्पर्म काउन्ट बढाउने, महिलाहरूको महिनावारी गडबड छ भने महिनावारी सजिलो गराउने र मेनली चाहिँ तपाईँको हाम्रो पेल्भिक एरियामा हुने ब्लड फ्लो, ब्लड सर्कुलेसनलाई चाहिँ एक्टिभ गर्ने काम गर्छ। त्यही भएर हाम्रो चाहिँ पेल्भिक रिजनमा हुने समस्या, कुनै पनि समस्या, महिलाहरूमा हुने तपाईँको पाठेघर सम्बन्धी समस्या, पुरुषहरूमा स्पर्म सम्बन्धी समस्या होइन, त्यो सँगसँगै तपाईँको यौन दुर्बलतामा पनि यसले राम्रो काम गर्छ। सँगसँगै खाना पचाउन पनि यसको अब छुट्टै महत्त्व हुन्छ। यो चाहिँ गरिसकेपछि हामीले चाहिँ के गर्छौँ भने यो गर्दाखेरि दिसा पिसाब गरिसकेपछि मात्रै गर्ने हो है। बिहानको हामीले जस्तै टोयलेट गएर पेट खाली गर्छौँ, खाली पेटमा गर्ने हो, खाना खाएको पेटमा गर्ने होइन। र प्रेसर हाई भएको मान्छेले चाहिँ अथवा तपाईँको दम भएको मान्छेले चाहिँ श्वास प्रश्वासको प्रक्रियामा चाहिँ जुन हामीले भित्र श्वास रोक्छौँ त्यो रोक्ने प्रक्रियामा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। हस्त, धन्यवाद।